के सिलाउँदै हो? सूर्यको आन। मैले चाहिँ यिनीहरू लिएँ। Thank you बहिनीहरूलाई। अनि साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ म रेडी भइसक्यो, 8:30 भयो। हामीले चियाहरू पनि खाइसक्यो। आज घरको केही पनि अहिलेसम्म चाहिँ केही भ्लग बनाएको छैन। अहिले दिउँसो बच्चाहरूले या आमाहरूले बनाउनु भयो। अनि यो मेरो हिजो सिलाएको लुगा लगाएको छु, बाहुला यस्तो छ। तल गएर ऐनामा देखाउँछु म पुरै। अनि त्यस्तो सिम्पल सिम्पल एकदम केही छैन, यस्तो छ। अनि खुल्ला यस्तो खुल्ला खुल्ला लगाउँछु म चाहिँ। अनि त्यस्तै हो। अनि आज बिहान भूकम्प आएको, कहाँ कहाँ कुन कुन ठाउँमा आयो त आज भूकम्प? हामी त एकैचोटि, नानी तिमी पनि एकैचोटि निस्क्यो है। म त छिटो छिटो उठेर, म त तर्सेर उठेर छिटो छिटो गेट खोल्नु गएँ, ढोका खोलेँ, गेट खोलेँ। अनि त्यही हो, आमाले अब थोरै थोरै चिया खाएर जाऊ भन्नुभएको छ र आमा चिया बनाउँदै हुनुहुन्छ। हामी यति यति फेरि चिया खाएर अब चाहिँ हामी त्यसपछि चाहिँ निस्किन्छु। आज मलाई बाहिर पनि जानुपर्ने छ। आमा र मेरो फेरि चिया आइपुग्यो, यति यति चिया आइपुग्यो। अब चिया खाने। अनि त्यसपछि यो मेरै त होला नि होइन, अलिकति बढी छ। आमा र मेरो चिया आइपुग्यो। चिज चिया के चिज?
तिमीले नि।
होइन, मैले।
तिमीले त अहिले उठाएको।
पिँडा बिगारे बाबुले।
होइन, मैले यस्तो।
नानी के सिलाउँदै होला त्यहाँ?
आफै भएको हो कि आफै।
म सिलाइदिन्थेँ नि त नानी, के हो रबड हो? भयो। ल बाबुले यो बिगारिदियो होइन त?
होइन।
कसले हो त?
यो पहिल्यैदेखि।
बस त यहाँ पहिल्यैदेखि रे।
यसमै।
अँ सिलाउला त, अब एक्जाम सिद्धिएपछि सिलाउला।
अब मेरो दुईटा मात्रै बाँकी छ।
हो, ल ल पढ है। ड्याडीको बाइक खतरा भनेको के हो?
खतरा।
डर लाग्दो? कस्तो भन न।
डर लाग्दो।
डर लाग्दो, डर लाग्दोमा त किन चढ्ने त?
एकदमै शक्तिवाला छ भन न।
शक्तिशाली।
हिलोमा केही हुँदैन।
हिलोमा केही हुँदैन? ए ठिक छ त त्यसो भए।
त्यो चाहिँ नगुल्टा ओइ, मेरो चिया पक्लिन्छ।
यहाँ चाहिँ बच्चाहरू पढ्दै थियो र यो आमाले यो ओछ्याइदिनु भएको यो माथि सबै यहीँ पढ्नु खोज्छु। अनि कुसनहरू चाहिँ त्यहाँ पर राखेर अनि यहाँ चाहिँ तन्ना ओछ्याएर मजाले लडीबडी गरेर यहाँ पढोस् भनेर। यहाँ स्पेस धेरै छ क्या, यहाँ मजाले बस्नु सकिन्छ अनि तिनीहरू। अनि त्यो भएर चाहिँ आमाले तन्नै ओछ्याइदिनु भयो होइन त आमा?
फेरि निकालिदियो के यो तल ल।
खोइ त आमाले अँ पनि भन्नु भएन।
अँ भने त।
यस्तो चाहिँ हुने यो।
चिनी धेरै छ है।
चिनी धेरै छ, हामीले खानेभन्दा धेरै छ। हामी चाहिँ गुलियो एकदमै कम खान्छौँ, बरु नहाले पनि हुन्छ, तर चर्को भन्दा बरु नहालेकै खाए पनि ठिक लाग्छ। चर्को चाहिँ खान सक्दैन, तर अलिक बढी भएछ। हिजोको त हाम्रो अलिक बढी भएछ नि आमा चिनी है। 3 रात भयो हामीले चिया नखाएको।
त्यो लट्टा परिरहेको चिनी अन्दाजै।
कन्ट्रोल गरी गरी खाउँ कि नखाउँ, एक मनले भन्छ खाउँ, मनले भन्छ खाउँ, दिमागले भन्छ नै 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 खानु हुँदैन भनेर चाहिँ हामीले 3 रात, शनिबार बेलुका पनि खाएन राति, हिजो आइ होइन नि आमा, 3 रात होइन 2 रात पुग्यो, 2 रात हो खाएन नि हामीले, शनिबार पनि खाएन हिजो पनि खाएन, कन्ट्रोल गरेको एकदमै नखाउँ भनेर।
खै। कति कति बजे स्कुलमा भने?
हिँड्न जाने बेला कति बजी आउँछस् भने कि अन्त म धेरैवटा आउँछु भने कि कति बजी आउँछस्? 10 बजीतिर?
अलि छिटो आइज।
कति बजी?
50तिर आइज।
10:50मा?
होइन।
9:50मा?
अँ।
ल बाई।
ल बाई। हँ? मैले स्कुल लिन।
अब निस्के हामी किताब कपी। यो चाहिँ मेरो कुर्ताको सिम्पल कुर्ता, यो चाहिँ कालो प्यान्टमा लगाएको छु। अनि यो चाहिँ यस्तो बाउलो पनि ठिक्कै भएछ, केही छैन डिजाइन, एकदम गला पनि सिम्पल, कुर्ता सिम्पल, लुज। अब चाहिँ हामी एकछिन बाहिर निस्किन लागेको हो, त्यहाँ क्रिमहरू लिनुपर्ने छ, त्यही भएर एकछिन बाहिर जान लागेको। ल जाउँ। यो झोला बोकेको छु आज चाहिँ मैले। शिवा पढेको स्कुल, यो स्कुल, स्कुल, शिवपुरी स्कुल। ल शिव पढेको शिवपुरी स्कुल। मैले कहीँ पनि खिचेन। बाटो। Korean restaurant. गर्मीमा हावा खाँदै हिँड्ने त ठिकै हो, अहिले चाहिँ चिसो हुने।
विशाल नगर चोक भन्ने हो।
विशाल नगर चोक। म यो भित्रपट्टिबाट हिँडेको छैन नि त, त्यही भएर मलाई थाहा छैन नि त त्यति धेरै।
यो कहाँबाट आएछ? चप्पल कारखाना चोक थाहा छ? चप्पल कारखाना चोकबाट सिधै तल आयो भने
हामी चाहिँ हाँडीगाउँ आइपुग्यौँ। एउटा के छ नि कहावत, अस्ति यतै हो कि जात्रा लागेको कि छैन?
पहेँलो पुल पनि भन्छ कि यहाँलाई। पहिला
पहेँलो पुल, पहेँलो पुल भत्किएको पुल होइन?
पहिला भन्छ।
राम्रो देख्यो कि
ठाउँ साँच्चै
मन्दिर, गणेशस्थान मन्दिर चाबेलको गणेशस्थान।
आज मङ्गलबार होइन?
अब यहाँ चाबेल चोक पुग्यो हामी। यहाँ चाहिँ म कति वर्षपछि यो बाटोमा त्यति अब कामै पर्दैन यो बाटोमा, यस्तै 16-17 वर्षपछि म यता छिर्यो होला यहाँ। न म आएको नै थिएन। चाबेल चोक आइपुग्यो हामी। हामी उता जाने, बौद्ध साइड जाने हो। मुखमा पनि बाल आयो क्या। यताबाट गयो भने बस पार्क, यता गयो भने उता पशुपति साइड। अब यताबाट हामी बौद्ध साइड जाने, तर हामी बौद्ध होइन, दुई चार पाँचवटा घर अगाडि पुग्नुपर्ने हो। हो रहेछ यता साह्रै जाम है, हामी अघि त मजाले भित्रभित्र आयो। ल हामी चाहिँ आइपुग्यो यहाँ। ठिकै रहेछ पार्किङ यहाँ, नो पार्किङ त लेखेछ, के गर्ने त। ल माथि जाऊँ न, यतैबाट आउनु बाटो है। म गएर आउँछु है, बस्दै गर्नु एकछिन। यस्तो भित्रभित्रबाट छ। हेलो, के छ बहिनी? म आइपुगेँ है। कता हो?
यता छु म।
खोइ अर्को ऊ आएन?
बस्नुहोस् न। तपाईँ वनस्थलीदेखि आउनुभएको हो?
म उता के अरे बानेटारबाट। खोइ छैन बहिनी।
ए क्रिमको लागि
मैले चाहिँ यिनीहरू लिएँ। बहिनीको यहाँको भ्लग बनाएर जाऊँ न अब। के एउटा यो, यो, यो अनि यिनीहरू। फेसियल चाहिँ मलाई चाहिँ त्यो कम्बलमा त्यो बसेर गर्दा कस्तो आनन्द आउँछ कि यहाँको फेसियल चाहिँ।
यहाँको त अहिले त फुल ट्रिटमेन्ट सक्ने 2 आवर लाग्छ, नर्मललाई मात्रै हो 1 आवर।
यो सामान लियो ल, thank you बहिनीहरूलाई।
हस्।
अनि ल है, ल बाई बाई।
उता झन् मेरो बहिनी पर्दो रहेछ है, थिङ रहेछ नि त ऊ। आफू पनि तामाङ होइन? के अरे गुरुङ है, मेरो बुढा गुरुङ हो नि त फेरि। ल बाई बाई है। ल ठिक्कै थिङ पाएँ कि ऊ के भने त थिङ रे यार, ठिकै भयो।
टल्किनु भएको छ त मजाले यस्तै फेस बनाउनु।
खै यहाँ टल्केको फेस हेरेर जाऊँ। अब यहाँ त देखेन, अहिले तल उहाँ गएर यस्तो गरेर गर्नु पर्ला। ल thank you है। म त्यो आयो भने त्यो दिदीसँग सँगै आउँछु कि है। ल बाई। अब चाहिँ हामी निस्केको यहाँबाट। ल जाउँ।
टाइम लगाएको छ।
ए यता क्रिम दल्नु पर्यो, उता दल्नु पर्यो, हेर्नु पर्यो। मलाई हेर्नु त, मेरो फेस हेर्नु त एकचोटि।
के भयो?
मेरो फेस टल्केको छैन।
के भयो?
अब चाहिँ हिँड्यौँ हामी यहाँबाट। जाउँ। म चाहिँ यहीँ झरेँ, छामाको पसल ऊ त्यहाँ छ। एकछिन मलाई काम छ र म त्यता जानुपर्ने भयो। अनि यो के हो? यो मात्रै हो मेरो? त्यो के छ?
यो त मेरो हो।
ए त्यो हेलमेट चाहिँ साटेर ल्याउनु नि शिव है।
कति जाने? कति बजी जानु बेलुका?
त्यो 6:30तिर है। ल एकछिन छामाकोमा जानु पर्यो। आए म छामा के सिलाउँदै हो?
हेलो हेलो, यहाँ अम्ब्रेला।
अम्ब्रेला? बाई बाई मनिष, बाई नानी।
ल बाई बाई।
म चाहिँ अब आइपुगेँ, अब म खाना खान्छु। एकछिन त्यहाँ छामाकोमा गएर बसेँ, अब चाहिँ म खाना खान्छु अनि बल्ल काम गर्छु। मलाई यो बनाउने छ अब, यो आजै बनाउनु पर्ने छ। अनि यो खाना खाएपछि यो कटिङ गर्छु अनि यो सिलाउँछु। यो चाहिँ मेरो पुरा रेडी हुनु सकेन, म अरू काममा अलिक व्यस्त भएँ, त्यही भएर चाहिँ साडीको फल्स र त्यो चाहिँ गरेको छैन। यो बाहुला छोटो भएको कारणले चाहिँ मैले यहाँ यति यति चाहिँ कपडा जोडेर, एक्स्ट्रा कपडा जोडेर चाहिँ यो बर्डर राख्दैछु। यो बर्डर ठ्याक्कै यो यससँग मिल्ने गरेर राख्दैछु। जोड परेन, जोड देखेन कि डिजाइनै देख्यो। अनि यो चाहिँ म अब अहिले राति गर्छु, यो चाहिँ राति काम गर्छु। यसको पनि यो मैले फल्स चाहिँ गरेर लाने थिएँ, तर यहाँ फल्स मलाई यो कलरको भेटाएन। फल्स यति धेरै छ त्यही पनि भेटाएन। अब यो राति गर्छु। अनि यो फल्स अहिले जाँदा जाँदा पाएँ भने यो लगेर गएर गर्छु, नभए भोलि बिहान गर्छु। यो चाहिँ यहीँ आएर फेरि फर्काएर लिएर यो चाहिँ राति गर्छु। अब चाहिँ म निस्किनु पर्यो। ग्यास चुल्हा किन्ने भनेको तल ग्यास चुल्हा तल हाम्रै मुनि पसलमा हेर्नु पर्यो, भाँडा पसलमा। अब म निस्किन्छु, त्यहाँ पहिला निस्केर त्यहाँ चाहिँ ग्यास चुल्हा हेर्छु। यहाँ चुल्हा लिनु आएको, यो र यो लियो। बाबु र मेरो स्कुटरको लागि छोप्नुलाई प्लास्टिक, यो चाहिँ दुईवटा। अनि म चाहिँ यहाँ चुल्हा हेर्ने
खोलेर हेर्ने हो?
हेर्ने नि, किन नहेर्ने हो र? कस्तो खालको छ हेर्छु नि। कम सामान छ त यहाँ। यो स्टिलवाला अथवा पहिला जमानामा चलाउँथ्यो, बलियो चाहिँ हुन्छ यो, तर अलिक अटोमेटिक छ। एउटा चुल्हा झिक्नुलाई यहाँ भद्रगोल भयो यहाँ। यही हो।
त्यसको खुट्टा है, हेर्नु त
यो के हो? निलो? यो कागज हो?
होइन, यो प्लास्टिक कभर हो।
यो पनि त त्यस्तो त्यस्तै छ त, ऊ त्यो टिनको जस्तै। यो चाहिँ यो र यो एउटै हो।
यही चाहिँ सूर्यको हेर्ने,
सूर्यको हुनु भए पनि के भन्छ त्यो चन्द्रमाको भए पनि।
के अरे? केजीलाई?
सबै निकाल्दैछु, जुन मनपर्छ त्यही।
केजीलाई छ केजी होइन, प्याकेट सिस्टम कति चाहिने हामीलाई?
त्यो यो त टिनवालै पऱ्यो के।
टिनवाला हो कि?
मेरो चुल्हा भएन, अब भोलि ल्याइदिनुहुन्छ अरे, भोलि लिनु पर्यो। अब जानु लागेको घर, अब निस्के। आयो आयो, ल्याउ यता ल्याऊ।
आन्टीको चप्पल लगाएको।
आन्टीको चप्पल लाउने ए ल ल हिँड हिँड हिँड। प्लास्टिक ल्याएको यो भित्र लैजाउँ कि बाहिर राखिदिउँ? भित्र लैजानु पर्ला। हिँड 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 हिँड, म बोक्छु। सबै भारी तिमी नै बोक्ने? स्याबास, लिएर आउनु न हो। ए आफै बोक्ने रे हामीले।
आजको लागि यति नै गाइज। भोलि फेरि अर्को भिडियोमा भेटौँ। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
हेलो,
Bye bye, tata, Good night.
खाना खायो?